समितिलाई एक ठाउँमा ल्यायौँ। त्यसै गरी हाम्रो महिला महासंघ, युवा महासंघ, पत्रकार महासंघ, कलाकार महासंघ, खेलकुद महासंघ, चलचित्र कर्मी महासंघ सबैलाई एक ठाउँमा ल्यायौँ र पहिचानमा आधारित केही राजनीतिक दलहरू पनि छन्, त्यो दलहरूलाई पनि एक ठाउँमा ल्याएर चाहिँ हामीले राष्ट्रिय राजनीतिक सम्मेलन गर्यौँ र त्यो राष्ट्रिय राजनीतिक सम्मेलनले चाहिँ एउटा दस्तावेज तयार गरेको छ। अहिले 76 सालमा आएर सरकारले के गरिदियो भने फेरि एउटै जाति, एउटै धर्म, एउटै संस्कृति, एउटै भेष लगाउनेहरूको मात्रै वर्चस्व हुने गरेर चाहिँ अहिले लोकसेवा आयोग फेरि एक ठाउँमा आएर चाहिँ केन्द्रीकृत हुन्छन् र एउटा एक ढिक्का भएर एउटा शक्ति भएर चाहिँ तपाईँको अगाडि बढ्नेछन्। त्यो चाहिँ कुरा चाहिँ नेपाल सरकारको चाहिँ कानमा पुगोस् भन्ने चाहन्छु।
सेवारो टिभी राष्ट्रको लागि बुलन्द नेपाली संसारको साथी।
अध्यक्ष श्री जगतबहादुर दाहालज्यूलाई म हस्तान्तरण गर्नेछु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेपाल आदिवासी जनजाति महासंघ हङकङद्वारा आयोजित यो 25औं विश्व आदिवासी दिवसको उपलक्ष्यमा आयोजना गरेको महत्त्वपूर्ण कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी आजको यस कार्यक्रममा उपस्थित हुनुहुने विशेष अतिथि गैर आवासीय नेपाली सङ्घ हङकङका अध्यक्ष टीका गुरुङज्यू, त्यसै गरी हङकङ नेपाली महासङ्घका महासचिव नवीन सुदाङज्यू, त्यसै गरी विभिन्न राजनीतिक दलसँग आबद्ध, मलाई लाग्छ नेकपासँग आबद्ध रहनुभएका साथीहरू, त्यसै गरी नेपाली कङ्ग्रेसको विदेश समिति, त्यसै गरी समाजवादी पार्टीको विदेश समितिबाट उपस्थित हुनुहुने अतिथि महानुभावहरू, त्यस्तै यस महासङ्घका सल्लाहकारज्यूहरू, निवर्तमान अध्यक्षज्यू, त्यसै गरी किराँत याक्थुम चुम्लुङका अध्यक्षज्यू, किराँत राई आयोखाका अध्यक्षज्यू, तामाङ घेदुङका अध्यक्षज्यू, त्यसै गरी मगर सङ्घका अध्यक्षज्यू, त्यसै गरी नेवार समाजका अध्यक्षज्यू, तमु चेन्हुला हङकङका अध्यक्षज्यू, त्यसै गरी थकाली समाजका अध्यक्षज्यू, दुरा सेवा समाजका अध्यक्षज्यू, सुनुवार समाज शेर्पा किदुक, त्यसै गरी याक्खा छोम्मा हङकङका अध्यक्ष एवं उपस्थित महानुभावहरू र आदिवासी जनजाति युवा सङ्घ हङकङका उपाध्यक्षज्यू, पत्रकार साथीहरू र यो कार्यक्रममा उपस्थित रहनुहुने महत्त्वपूर्ण व्यक्तित्वज्यूहरू र आजको यस कार्यक्रम मार्फत सम्मानित हुनुहुने आदरणीय रोहिता गुरुङज्यू र यहाँहरू सबैमा म नेपाल आदिवासी जनजाति महासंघ सङ्घीय परिषद सचिवालयको तर्फबाट समावेशी अभिवादन व्यक्त गर्न चाहन्छु। अब सबै अभिवादन भनिराख्दाखेरि समय त धेरै नलिएला, किनभने हामीसँग 10 बजेसम्म समय होला, तर त्यति धेरै समय त गएको छैन। तथापि पनि सेवारो अभिवादन सेवा, त्यसै गरी छ्याजालु झोर्ले तसिदेले लासो फ्याफुल्ला जेजलोपा लगायत वर्षे लगायत म सबै खाले आदिवासी जनजाति अभिवादन व्यक्त गर्न चाहन्छु। र यो महत्त्वपूर्ण कार्यक्रम संयुक्त राष्ट्र सङ्घले 1994देखि संसारका आदिवासीहरूको सम्मानमा यो विश्व आदिवासी दिवस मनाउन सुरु गरेको थियो र त्यसैलाई निरन्तर अगाडि बढाउने सन्दर्भमा हामी आज 25औं वर्षगाँठको अवसरमा नेपाल आदिवासी जनजाति महासंघ हङकङ र योसँग आबद्ध विभिन्न 11वटा आदिवासी जनजातीय सङ्गठनहरूको यो आयोजनामा भएको यो महत्त्वपूर्ण कार्यक्रम, यो 25औं विश्व आदिवासी दिवस, जसलाई नेपाली चलन, नेपाली परम्परा अनुसार रजत जयन्ती पनि भन्ने गर्छौँ र यसको उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको प्रवासमा रहेर नेपाली मन र नेपालीपनसँग जसरी सहकार्य गरिराख्नु भएको छ, यहाँको सहकार्य नेपालीपनलाई संसारभरि चिनाउनको लागि जति चाहिँ योगदान दिनुभएको छ, त्यो योगदान, त्यो यहाँहरूको परिश्रम र मेहनत अझ चाहिँ उच्चतम स्थानमा पुग्न सफल रहोस्। यहाँहरूको सुख, शान्ति, समृद्धिको पनि म उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यहाँहरू सबैलाई फेरि एकपटक म शुभकामना व्यक्त गर्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। र हामी नेपालको सन्दर्भमा अघि धेरै अब वक्ताज्यूहरूले छोटो छोटो समयमा आफ्नो शुभकामनाहरू राखिसक्नु भएको छ। यहाँहरूको सबै खाले शुभकामना, सबै खाले विचारहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र हामी यहाँहरूले देखिराख्नु भएको छ होला, आजको जमाना सामाजिक सञ्जालको जमाना, प्रविधिले हामीलाई संसारभरि जोडिदिएको छ। त्यसैको फाइदा हामीले आज संसारका कुना कुनामा भएका घटना परिघटनाहरूलाई पनि एउटा सानो कुनामा बसेर हामी छर्लङ्गै देख्न सक्ने अवस्थामा कहाँ के भइराखेछ भन्ने कुरा यहाँहरू सबैलाई प्रश्न छ। मैले अघि नै पनि भनिसकेँ, यो विश्व आदिवासी दिवस संयुक्त राष्ट्र सङ्घले घोषणा गर्दै गर्दाखेरि आज हामी 25औं वर्षगाँठसम्म आइपुग्दाखेरि नेपालको सन्दर्भमा हेर्नुहुन्छ भने नेपालका आदिवासी जनजातिहरू लामो समयदेखि सङ्घर्षशील छन्। आफ्नो अधिकारको लागि, आफ्नो कर्तव्य, आफ्नो भाषा, आफ्नो धर्म, आफ्नो संस्कृतिको संरक्षणको लागि निरन्तर लाग्दै गर्दाखेरि राज्यले, शासकहरूले हामीलाई पटक पटक विभेद गरेको अवस्था छ। पटक पटक हामीमाथि चाहिँ, हामी विरुद्धमा चाहिँ विभिन्न खाले चाहिँ कार्यहरू गरिराखेको अवस्था छ। यस्तै विभेद, यस्तै अन्याय, यस्तै खाले अत्याचारलाई हामी कसरी न्यूनीकरण गर्न सक्छौँ भन्ने सवालमा सम्भवतः मलाई लाग्छ कि नेपालका आदिवासी जनजातिहरू, नेपाल आदिवासी जनजाति महासंघ, योसँग सम्बद्ध 59वटा आदिवासी जनजातिका सङ्गठनहरू, त्यसै गरी हामीसँग भएका महिला महासंघ, युवा महासंघ, पत्रकार महासंघ, त्यस्तै गरी खेलकुद महासंघ, चलचित्र महासंघ, सांस्कृतिक महासंघ, कलाकारहरू, यो सबै खाले सङ्गठनहरू चाहिँ हामी अलि एकताबद्ध भएर अगाडि बढिराखेको सन्दर्भ छ। र हामी नेपाल सरकारले हामीलाई पटक पटक विभेद गर्छ, विभेद गर्दै आएको छ र विभेद गर्दै जाँदाखेरि चाहिँ हामी निरन्तर आन्दोलनरत छौँ। त्यसैले हामीले संयुक्त राष्ट्र सङ्घलाई पनि यो 25औं विश्व आदिवासी दिवसको पूर्व सन्ध्यामा हामीले संयुक्त राष्ट्र सङ्घलाई चाहिँ जानकारी गराएका छौँ कि नेपालमा यो दिवस अथवा यो विश्व आदिवासी दिवस यो महोत्सव उत्सव हो, यो एउटा चाड हो, यो एउटा पर्व हो र यो महत्त्वपूर्ण चाड आदिवासीहरूका लागि यो महत्त्वपूर्ण पर्व बडो हर्षोल्लासका साथ मनाउनु पर्ने थियो, बडो खुसीका साथ मनाउनु पर्ने थियो। हामी एक आपसमा शुभकामनाहरू चाहिँ साझेदारी गरेर, शुभकामनाहरू चाहिँ साटासाट गरेर मनाउनु पर्ने थियो। हामी विविध चाहिँ रमाइला अथवा हाम्रा सांस्कृतिक चाहिँ प्रस्तुतिहरू दिएर हामीले चाहिँ विश्व आदिवासी दिवस मनाउनु पर्ने थियो। हाम्रा पुर्ख्यौली, हाम्रा ऐतिहासिक, हाम्रा पहिचानसँग जोडिएका हाम्रा विभिन्न चाहिँ तपाईँको भोजनहरूलाई चाहिँ एक आपसमा साझेदारी गरेर मनाउनु पर्ने थियो। हाम्रो संस्कृतिहरू चाहिँ प्रदर्शन गरेर हाम्रा चाहिँ कलाहरू, हाम्रो चाहिँ तपाईँको चाहिँ विभिन्न खाले चाहिँ तपाईँको चाहिँ हाम्रो उत्पादनहरू, हाम्रा चाहिँ चित्रकलाहरू, हाम्रा हस्तकलाहरूलाई हामीले प्रदर्शन गरेर मनाउनु पर्ने थियो। हाम्रा चाहिँ विभिन्न खाले वेशभूषा, हाम्रा सिप, हाम्रा कला अथवा हाम्रो संस्कृतिलाई चाहिँ उजागर गर्दै बडो हर्षोल्लासका साथ मनाउनु पर्ने यो दिवस, यो पर्व, यो चाड हामीले नेपालमा हर्षोल्लासका साथ यो वर्ष मनाउन सकेनौँ। किनभने नेपालका शासकहरूले, अहिलेको नेपाल सरकारले हामीलाई विभेद गर्दै जाँदाखेरि चाहिँ यो वर्षको विश्व आदिवासी दिवस हामीले हर्ष बिना नै मनाउन बाध्य भयौँ। त्यो कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु, किनभने नेपाल सरकारले हामीलाई विभेद गरिराखेको छ, हाम्रा अधिकारहरू खोज्दै गइराखेका छन्, हामीलाई अधिकारबाट वञ्चित गराउँदै गइराखेका छन्, उत्पीडित समुदायलाई राज्यको मूल धारबाट चाहिँ किनाराकृत गर्दै गरिराखेको सन्दर्भमा चाहिँ हामी खुसी हुन सकेनौँ, हामी सुखी हुन सकेनौँ, हामी हर्षोल्लासका साथ चाहिँ शुभकामना साटासाट गर्न सकेनौँ। त्यस कारणले गर्दाखेरि यहाँहरू विदितै हुनुहुन्छ होला, हामी नेपाल आदिवासी जनजाति महासंघले अगस्त 9 को दिनमा चाहिँ हामी काठमाडौँमा सडकमै यो विश्व आदिवासी दिवसलाई चाहिँ आन्दोलनको रूपमा, सङ्घर्षको रूपमा चाहिँ हामीले मनायौँ। त्यो कुरा मैले यहाँलाई निवेदन गर्न चाहन्छु। र यही आन्दोलनको सन्दर्भमा हाम्रा साथीहरू आज सिंहदरबारमा धरना दिने चाहिँ हाम्रो चाहिँ कार्यक्रम थियो र सिंहदरबारमा धरना दिन जाँदै गर्दाखेरि, जुलुससहित जाँदै गर्दाखेरि चाहिँ काठमाडौँको भद्रकालीमा हाम्रा साथीहरूमाथि चाहिँ नेपाल सरकारले, नेपालको प्रहरी प्रशासनले चाहिँ हाम्रो आन्दोलनकारी साथीहरूलाई चाहिँ दमन गरेको छ। हाम्रा साथीहरू 19 जना चाहिँ हाम्रा साथीहरू चाहिँ त्यो भद्रकालीबाट चाहिँ 14 जना साथीहरू चाहिँ गिरफ्तारीमा पर्नुभयो। बडो निर्ममतापूर्वक, बडो चाहिँ तपाईँको चाहिँ दमनका साथ चाहिँ नेपाल सरकारका चाहिँ यो सुरक्षाकर्मीले, प्रहरी प्रशासनले चाहिँ हाम्रा साथीहरूलाई जबरजस्त पक्राउ गरेर चाहिँ महेन्द्र पुलिस क्लबमा चाहिँ हाम्रा साथीहरूलाई चाहिँ थुनेको थियो। र त्यसपछि त्यहाँ थुनिसकेपछि हाम्रा बाँकी रहेका आन्दोलनकारी साथीहरू चाहिँ उहाँहरूलाई जसलाई पक्राउ गर्यो, गिरफ्तार गर्यो, त्यो साथीहरूलाई छुटाउनको लागि महेन्द्र पुलिस क्लबको अगाडि फेरि त्यहाँ गएर धरना बस्नुभयो, त्यहाँ गएर जुलुस लगाउनु भयो र त्यहाँ गएर पनि जुलुस लगाउँदै गर्दाखेरि चाहिँ हाम्रा साथीहरूमाथि फेरि अमानवीय व्यवहार, त्यो गर्नै नहुने व्यवहार चाहिँ सुरक्षाकर्मी साथीहरूले अथवा प्रहरी प्रशासनले गरेर चाहिँ तपाईँको फेरि हाम्रो थप 5 जना साथीहरूलाई चाहिँ गिरफ्तार गरेको छ। त्यस कारणले गर्दाखेरि यहाँहरूले भिडियोहरू हेर्नुभयो कि भएन थाहा छैन, तर बडो चाहिँ हाम्रा चाहिँ महिला दिदीबहिनीहरूलाई, हाम्रा युवा तन्नेरी साथीहरूलाई चाहिँ एकदमै अमानवीय व्यवहार अथवा अमानवीय व्यवहारको ढङ्गले चाहिँ लछार पछार गर्दै उनीहरूलाई चाहिँ एकदमै त्यो के भन्छ एकदमै संवेदनशील ढङ्गले चाहिँ झुन्डाएर चाहिँ प्रहरीको चाहिँ तपाईँको महेन्द्र पुलिस क्लबमा चाहिँ लगेको अवस्था छ, त्यो घटना छ। त्यस कारणले गर्दाखेरि आजको यो महत्त्वपूर्ण कार्यक्रम, यो 25औं विश्व आदिवासी दिवस हामी हङकङमा मनाइराख्दाखेरि चाहिँ म त्यहाँ गिरफ्तारमा पर्नुहुने सबै साथीहरूको चाहिँ बिना शर्त रिहाईको लागि म नेपाल सरकारसँग आग्रह गर्न चाहन्छु। र हाम्रा साथीहरूलाई चाहिँ जसरी चाहिँ यो प्रहरीको दमन, प्रहरीबाट दमन भएको छ, त्यो दमन चाहिँ आउने दिनमा नहोस् र यदि दमन भयो भने फेरि दमन फेरि चाहिँ यो महत्त्वपूर्ण आन्दोलन र शक्तिको रूपमा परिणत हुन सक्छ भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। र नेपालको सन्दर्भमा अघि धेरै विषयवस्तुहरू उठान गर्नु भएको छ। आदिवासी जनजाति आन्दोलन, हिजोको आन्दोलन, आजको आन्दोलन र भोलिको आन्दोलन, हामी कसरी अधिकार प्राप्त गर्न सक्छौँ अथवा हामी कसरी चाहिँ तपाईँको समाजमा चाहिँ हामी सामाजिक सद्भावका साथ अगाडि बढ्न सक्छौँ। हामीलाई लाग्छ कि हामी आदिवासी समुदाय, एउटा समुदायले अर्को समुदायलाई हामी सम्मान गर्छौँ, एउटा संस्कृतिले अर्को संस्कृतिलाई सम्मान गर्छौँ, एउटा भाषाले अर्को भाषालाई सम्मान गर्छौँ, एउटा भेषले अर्को भेषलाई सम्मान गर्छौँ। हामी त्यस्तो खाले समुदाय हो। हामी बडो चाहिँ अहिलेसम्म हामी भन्छौँ नि, हामी आदिवासी जनजातिहरू बडो नरम स्वभावका हुन्छौँ, नम्र स्वभावका हुन्छौँ, मिजासिलो स्वभावका हुन्छौँ। अहिलेसम्म चाहिँ अहिलेको शासन व्यवस्थाले हामीलाई चाहिँ तपाईँको थिच्यो, मिच्यो, हामीमाथि दमन गर्यो, हामीमाथि अन्याय गर्यो। त्यस कारणले गर्दाखेरि अहिलेसम्म चाहिँ हामी सहेर बसेका थियौँ, हामी अहिलेसम्म उत्पीडन झेलेर बसेका थियौँ। त्यस कारणले गर्दाखेरि अबका दिनहरूमा चाहिँ सहेर बस्न सक्ने अवस्था छैन भन्ने कुरा म यहाँलाई आग्रह गर्न चाहन्छु। र हामी जसरी नेपालको आदिवासी जनजाति आन्दोलन 62-63को जनआन्दोलनपछि नेपालको आदिवासी जनजाति आन्दोलनले एउटा रूप लिएको थियो, एउटा उचाइ प्राप्त गरेको थियो, एउटा सङ्घर्षको दौरानमा एउटा निश्चित उचाइमा पुगिसक्दै गर्दाखेरि चाहिँ हाम्रो आन्दोलन फेरि एकाएक हाम्रो आन्दोलनमा गिरावट आयो। हाम्रो आन्दोलन फेरि चाहिँ तपाईँ जसरी चाहिँ एक ढङ्गले माथि जानुपर्ने थियो त्यो ढङ्गले माथि जान सकेन। त्यो सन्दर्भमा चाहिँ हाम्रा साथीहरूले त्यसलाई चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, विश्लेषण गर्नुपर्ने हुन्छ, समीक्षा गर्नुपर्ने हुन्छ। र त्यो समीक्षा र विश्लेषण गरेर कहाँ कसको कति कमजोरी रह्यो, त्यो कमजोरीलाई करेक्सन गराउनको लागि अब हामी कुन ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामीले बहस चलाइराखेका छौँ। र हामीले चाहिँ जसरी हिजोका दिनहरूमा अथवा हाम्रो जनजाति महासङ्घमाथि अथवा हाम्रा चाहिँ जनजाति महासङ्घका नेताहरूमाथि राजनीतिक दलले चाहिँ अलिकति कोअप्टेड गर्यो, हाम्रा साथीहरूलाई चाहिँ राजनीतिपट्टि बढी वफादार बनाउँदै गर्दाखेरि आफ्नो जातिप्रति चाहिँ त्यति वफादार बनाउन सकेन। त्यस कारणले गर्दाखेरि हामीले बारम्बार भन्यौँ कि हामी आन्दोलन गर्दै जाँदाखेरि, हामी पहिचानको लडाइँ लड्दै गर्दाखेरि, हामी आफ्नो भाषा, आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो भेषको संरक्षण, सम्वर्धन, प्रवर्धन गर्दै गर्दाखेरि चाहिँ नेपालका शासकहरूले हाम्रा साथीहरूलाई चाहिँ अलिकति प्रोटेक्ट गर्यो। आदिवासी आन्दोलनलाई मत्थर बनाउनको लागि चाहिँ हाम्रा साथीहरूलाई प्रयोग गरिए। त्यस कारणले गर्दाखेरि हामीले भनेका छौँ कि हाम्रो आन्दोलनको समीक्षा गरेर हामी अगाडि बढ्नुपर्छ। त्यस कारणले गर्दाखेरि हिजोका दिनहरूमा भएका गल्तीहरू, हिजोका दिनमा भएका कमजोरीहरू, हिजो कसरी आन्दोलनलाई चाहिँ तपाईँको चाहिँ कमजोर बनाइयो, आन्दोलनलाई कसरी शिथिल बनाइयो, पहिचानका मुद्दाहरूलाई कसरी ओझेलमा पारियो, त्यसको समीक्षा र त्यसको लेखाजोखा गरेर अगाडि बढ्नुपर्छ भन्ने तदारुकताका साथ चाहिँ हामी अगाडि बढ्यौँ। त्यस कारणले गर्दाखेरि हामीले भन्यौँ कि हामी आदिवासी जनजाति आन्दोलनलाई चाहिँ डोर्याउँदै गर्दाखेरि, आदिवासी जनजाति आन्दोलनलाई चाहिँ नेतृत्व गर्दै गर्दाखेरि, आदिवासी जनजाति आन्दोलनलाई हाँक्दै गर्दाखेरि चाहिँ शासक पनि आफै बन्ने, आन्दोलनकारी पनि आफै बन्यो भने चाहिँ त्यो निष्कर्षमा नपुग्दो रहेछ। हिजोको सिकाइ हामीलाई त्यो भएको छ। त्यस कारणले गर्दाखेरि हामीको अहिलेको नेपाल आदिवासी जनजाति महासंघको जो सङ्घीय सचिवालयको यो टिम छ, हामी यो टिमले चाहिँ निर्मूल गरेका छौँ कि हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ कि हामी यो अहिलेको जनजाति महासंघमा हुँदै गर्दाखेरि चाहिँ हामी कुनै पनि सार्वजनिक, कुनै पनि सरकारी, कुनै पनि लाभको पदमा चाहिँ हामी बस्दैनौँ। त्यसरी दोहोरो भूमिका हुँदाखेरि चाहिँ आन्दोलन कमजोर हुँदो रहेछ। त्यो हिजोको घटनाले हामीलाई चाहिँ त्यो पाठ सिकायो। त्यस कारणले गर्दाखेरि हामीले भनेको नत्र भने चाहिँ जगत बरामलाई पनि कुनै एउटा सरकारी पोस्ट दिन्थ्यो होला नि त, अथवा उपाध्यक्ष, हाम्रो उपाध्यक्षलाई पनि कुनै पद दिन्थ्यो होला नि त, महासचिवलाई पनि कुनै पद दिन्थ्यो होला नि त। तर हामी प्रतिबद्ध भयौँ कि हामीले हिजो शिथिल बनेको आन्दोलन, हिजो चाहिँ कमजोर बनाइएको आन्दोलन, हिजो हामीमाथि गरेको षड्यन्त्रलाई पर्दाफास गर्नको लागि चाहिँ हामी लाभको पदमा बस्दैनौँ। हामी आदिवासी जनजाति आन्दोलनलाई चाहिँ हिजो गिरेको साथ, हिजो कमजोर बनाइएको आन्दोलन, हिजो चाहिँ दमन गरिएको आन्दोलनलाई चाहिँ एक हदसम्म हामी अगाडि बढाउँछौँ भन्ने प्रतिबद्धताका साथ चाहिँ अगाडि बढेर हामी कुनै दलसँग नजिक नभएर, कुनै दलसँग पनि सहकार्य नगरिकन, कुनै सरकारसँग पनि नजुडिकन चाहिँ प्रतिबद्ध साथ चाहिँ हामी आन्दोलनलाई चाहिँ निरन्तर अगाडि बढाइराखेका छौँ। र यसो गर्दै जाँदाखेरि चाहिँ हामीले गरेको हिजो आन्दोलनहरू छरपष्ट भए। यहाँले देख्नुभयो हिजोको आन्दोलनहरू कोही पूर्वतिर फर्किया थिए, कोही पश्चिमतिर फर्किया थिए, कोही उत्तरतिर फर्किया थिए, कोही दक्षिणतिर फर्किया थिए, कोही केन्द्रमै बसेर चाहिँ काम गरेका थिएनन्। त्यस कारणले गर्दाखेरि त्यसको लेखाजोखा गर्नको लागि चाहिँ हामीले भन्यौँ कि हिजो विकेन्द्रीकृत हाम्रो आन्दोलनलाई, छरपस्टिएका हाम्रो आन्दोलनलाई, टुक्रिएका हाम्रो आन्दोलनलाई, विभाजित भएका हाम्रो आन्दोलनलाई चाहिँ एक ठाउँमा ल्याउनुपर्छ, मुद्दालाई एकत्रित गराउनुपर्छ, हाम्रा नेताहरूलाई एक ठाउँमा ल्याउनुपर्छ, हाम्रा चाहिँ तपाईँको छरपस्टिएका चाहिँ हाम्रा मुद्दाहरूलाई एकत्रित गरेर चाहिँ हामी सङ्घर्षमा अगाडि बढ्नुपर्छ भनेर हामीले नेपाल आदिवासी जनजाति महासंघको नेतृत्वमा चाहिँ हामीले एउटा चाहिँ राष्ट्रिय राजनीतिक सम्मेलन गर्यौँ। र त्यो राष्ट्रिय राजनीतिक सम्मेलन यो मानेमा गर्यौँ कि आदिवासी जनजातिका आन्दोलनहरू छरपस्टिए अथवा एउटाले अर्कालाई दोषारोपण गर्ने, अर्कोले अर्कालाई दोषारोपण गर्ने, उसको कारणले कमजोर भयो भने, अर्काको कारणले गर्दाखेरि कमजोर भयो भने एक किसिमको आरोप प्रत्यारोपलाई न्यूनीकरण गराउनको लागि हामीले राष्ट्रिय राजनीतिक सम्मेलन गर्यौँ। र राष्ट्रिय राजनीतिक सम्मेलन गर्दै गर्दाखेरि चाहिँ हामी जनजाति महासंघ मात्रै होइन, हामीले हाम्रो पहिचानसँग जोडिएका चाहिँ सबै सरकारवालाहरू, हामीले चाहिँ राजनीतिक दलका चाहिँ आदिवासी जनजाति मोर्चाहरू, जस्तो कि नेपाल कम्युनिस्ट पार्टीको चाहिँ आदिवासी मोर्चा, नेपाली कङ्ग्रेसको आदिवासी मोर्चा, समाजवादी पार्टीको आदिवासी मोर्चा, राष्ट्रिय जनता पार्टीको आदिवासी मोर्चा लगायतका आदिवासी मोर्चाहरूलाई हामीले एक ठाउँमा ल्यायौँ। त्यसै गरी हामीसँग रहेका 59वटा आदिवासी जनजाति सङ्गठनहरूलाई हामीले एक ठाउँमा ल्यायौँ। हामीले त्यसै गरी हाम्रो 7वटा प्रदेशमा रहेका चाहिँ हाम्रो 7वटा प्रदेश समितिहरूलाई एक ठाउँमा ल्यायौँ। हामीले 77 जिल्लामा रहेका हाम्रो 77वटा चाहिँ समितिलाई एक ठाउँमा ल्यायौँ। त्यसै गरी हाम्रो महिला महासंघ, युवा महासंघ, पत्रकार महासंघ, कलाकार महासंघ, खेलकुद महासंघ, चलचित्र कर्मी महासंघ सबैलाई एक ठाउँमा ल्यायौँ। र पहिचानमा आधारित केही राजनीतिक दलहरू पनि छन्, त्यो दलहरूलाई पनि एक ठाउँमा ल्याएर चाहिँ हामीले राष्ट्रिय राजनीतिक सम्मेलन गर्यौँ। र त्यो राष्ट्रिय राजनीतिक सम्मेलनले चाहिँ एउटा दस्तावेज तयार गरेको छ। मैले सायद केही यो चाहिँ पुस्तक ल्याएको थिएँ, यहाँले कति पाउनुभयो कति पाउनु भएको छैन। र यसमा चाहिँ आदिवासी जनजातिको अहिलेको मुद्दा के हो त, आदिवासी जनजातिहरू कुन चाहिँ सिद्धान्तमा चाहिँ चाहिँ हामीले यहाँ 13वटा बुँदामा चाहिँ हामीले यहाँ प्रस्तुत गरेका छौँ। हामीले यहाँ संविधानलाई हाम्रो हेर्ने दृष्टिकोण के हो, सङ्घीयतालाई हेर्ने दृष्टिकोण के हो, प्रदेशको नामाकरण र प्रदेशको सङ्ख्याकरणलाई हेर्ने दृष्टिकोण के हो, अथवा अहिलेको समानुपातिक र समावेशी सिद्धान्तलाई हेर्ने चाहिँ दृष्टिकोण के हो, अथवा स्थानीय तहलाई हेर्ने दृष्टिकोण, अथवा राज्य पुनर्संरचनालाई हेर्ने दृष्टिकोण, अथवा हामीले चाहिँ त्यो तपाईँको चाहिँ भाषाको सन्दर्भमा, समानुपातिक समावेशीको सन्दर्भमा, अथवा मानवाधिकारको सन्दर्भमा, अथवा अरू धेरै खाले चाहिँ आर्थिक र यो समृद्धिको कुरा अथवा आर्थिक विकासको कुरामा हामीले कुन दृष्टिकोणले चाहिँ आदिवासी जनजातिहरूलाई हेर्ने त, त्यो सैद्धान्तिक पक्षको चाहिँ यसमा हामीले चाहिँ व्याख्या गरेका छौँ। 13 बुँदामा व्याख्या गरेका छौँ। सकेसम्म सबैलाई समेट्ने गरेर चाहिँ हामीले यसमा व्याख्या गरेका छौँ। किनभने संविधान 72 सालमा जारी भयो, सबै नेपालीको समर्थन रहेन, समर्थन नरहँदै गर्दाखेरि पनि जारी भएको संविधानमा हाम्रा केही पोजिसनहरू छन्, हाम्रा केही चाहिँ तपाईँको चाहिँ सुझावहरू छन् र हाम्रो चाहिँ त्यसमा चाहिँ पूर्ण रूपमा सहमति छैन र यो संविधान पूर्ण छैन, यो संविधान अपुरो छ, यो संविधान अधुरो छ। त्यस कारणले गर्दाखेरि यो संविधानलाई संशोधन गर्नुपर्छ भन्ने उद्घोषका साथ चाहिँ हामी अगाडि बढेका छौँ। र किन संशोधन गर्नुपर्छ, के कुरा पुगेको छैन भन्ने सन्दर्भमा धेरै कुराहरू आएछन्। जस्तो कि हामी जनजातिहरूले, आदिवासी जनजातिहरूले चाहिँ हामीले 11 प्रदेशको परिकल्पना गरेका छौँ, तर यो संविधानले 7वटा प्रदेश मात्र दिएको छ। हामीले पहिचान सहितको नामाकरणको चाहिँ तपाईँको प्रस्ताव गरेका छौँ, तर यो अहिले चाहिँ संविधानले चाहिँ पहिचानको आधारमा नामाकरणको प्रस्ताव चाहिँ अस्वीकार गरेको छ। यो संविधानले अरू धेरै विषयवस्तुहरू, आदिवासी जनजातिका चाहिँ कुराहरू, यसबारे पनि तपाईँको चाहिँ धेरै कुराहरू चाहिँ हामीले यसमा उल्लेख गरेका छौँ। त्यसैले हामीले यदि यो कुराहरू गर्दै गर्दाखेरि यो सैद्धान्तिक पक्षहरूलाई चाहिँ विश्लेषण गरिराख्दाखेरि चाहिँ त्यसो भए यो भएन भने के गर्ने त? यो हामीले जति पनि विषयवस्तुहरू उठान गरिराखेका छौँ, भाषाको सन्दर्भमा, संस्कृतिको सन्दर्भमा, वेशभूषाको सन्दर्भमा अथवा चाडपर्वको सन्दर्भमा, यो कुराहरू चाहिँ राज्यले सम्बोधन गरेन भने के गर्ने त भन्ने कुरा चाहिँ हामीले 13औं नम्बरमा चाहिँ राखेका छौँ। यहाँले हेर्नुहोला, 13औं नम्बरमा राखेका छौँ। यदि अहिलेको नेपालको शासकहरू, अहिलेको नेपालको शासकीय संरचना, अहिलेको नेपालको शासकीय पद्धतिले, अहिलेको सरकारले, यो शासकहरूले चाहिँ यदि नेपालका आदिवासी जनजातिहरूको माग मुद्दालाई चाहिँ व्यवस्था गर्यो अथवा त्यो माग मुद्दालाई चाहिँ सम्बोधन गर्नेतर्फ सरकार लागेन, संविधान संशोधन गर्नतिर सरकार लागेन भने नेपालका आदिवासी जनजातिहरूले जसरी अहिलेको सरकारले संसद चलाएको छ, नेपालका आदिवासी जनजातिहरूले पनि छुट्टै संसद चलाउन सक्नेछ भन्ने कुरा चाहिँ हामीले यसमा राखेका छौँ। हामीले उद्घोष गरेका छौँ। नेपाल सरकार यसरी नै हामीमाथि विभेद गर्दै जाने, हामीमाथि अन्याय गर्दै जाने, हामीमाथि दमन गर्दै जाने हो भने चाहिँ नेपालका आदिवासी जनजातिहरूले छुट्टै संसद बनाउँछ, छुट्टै सरकार बनाउँछ र छुट्टै संसद र सरकार बनाएर ऊ आफ्नो संरचनामा ऊ आफै अगाडि बढ्छ भन्ने प्रतिबद्धताका सहित चाहिँ हामी अगाडि बढेका छौँ। त्यसरी यो हुँदै गर्दाखेरि, यसरी जाँदै गर्दाखेरि चाहिँ राज्यले हामीलाई विभेद गर्यो, सांस्कृतिक रूपमा विभेद गर्यो। तपाईँले हेर्नुहुन्छ भने नि, तपाईँ जस्तो कि अहिलेको सरकार, हामीले भनेका छौँ कि यो लोकतान्त्रिक सरकार हो, यो गणतान्त्रिक सरकार हो, यो समावेशी सरकार हो, यो समानुपातिक सरकार हो, यो धर्मनिरपेक्ष राष्ट्रमाथि चाहिँ बनेको चाहिँ यो सरकार हो। त्यस कारणले गर्दाखेरि अहिलेको लोकतान्त्रिक सरकारले, अहिलेको सङ्घीय सरकारले चाहिँ उत्पीडित समुदायको आवाजहरू सुन्छ होला, उत्पीडित समुदायहरूको चाहिँ पीडाहरू सुन्छ होला, त्यो बोध गर्छ होला, त्यो बोध गरेर चाहिँ संविधानलाई सही ढङ्गले कार्यान्वयन गरेर उनीहरूलाई हक अधिकार दिलाउँछन् होला। यो अहिलेको धर्मनिरपेक्ष मुलुकमा समानुपातिक र समावेशी सिद्धान्त अगाडिको मुलुकमा चाहिँ सबै जाति, सबै भाषा, सबै धर्म, सबै संस्कृति, सबै वेशभूषाको चाहिँ समान हैसियत र समान अवसर र समान उपस्थिति हुन्छ होला भन्ने हामीले अपेक्षा राखेका थियौँ। तर अफसोस, अहिलेको सरकार गठन हुँदै गर्दाखेरि चाहिँ सबैभन्दा पहिलो प्रहार हाम्रो संस्कृतिमाथि भयो, हाम्रो चाडपर्वमाथि भयो। हामीले बारम्बार भन्यौँ कि यो अहिलेको मुलुकमा, अहिलेको धर्मनिरपेक्ष राष्ट्रमा चाहिँ दसैँ तिहारको जुन मान्यता हो, उधौलीको पनि त्यही मान्यता हुनुपर्छ, उभौलीको पनि त्यही मान्यता हुनुपर्छ, अथवा लोसारको पनि त्यही मान्यता हुनुपर्छ, माघे सङ्क्रान्तिहरूको पनि त्यही मूल्य र मान्यताका साथ समानताको आधारमा चाहिँ अगाडि बढ्नुपर्छ होला। अहिलेको संविधानले त्यो भन्छ, त्यो ढङ्गले सरकार अगाडि बढ्छ होला भन्ने हामीले सोचेका थियौँ। किनभने यो लोकतान्त्रिक सरकार, यो गणतान्त्रिक सरकार त अलिकति अग्रगामी छ होला, अलिकति प्रगतिशील हुन्छ होला, हिजोको भनाइले त्यो हामीलाई लाग्थ्यो। तर एकाएक सरकारले के गरिदियो भने हाम्रा चाडपर्वहरूलाई चाहिँ तपाईँको चाहिँ सानो किनाराकृत गरिदिँदै गयो, अनि एउटै धर्म एउटै संस्कृतिलाई मात्रै पक्ष पोषण गरेर अगाडि बढ्दै गयो। त्यसैले हामीले भन्यौँ कि चाडपर्व त सबैलाई समान हुनुपर्ने थियो, तर यहाँ चाहिँ के भइदियो भने एउटै जाति, एउटै धर्म, एउटै संस्कृति, एउटै भेष र एउटै भाषाको पर्वलाई मात्रै राज्यले चाहिँ मुख्य बनाउँदाखेरि चाहिँ हामी विभेदमा पर्यौँ। यो अन्याय भयो, यो विभेद भयो, यो अत्याचार भयो, यो दमन भयो। त्यस कारणले गर्दाखेरि यसको अन्त्य हुनुपर्छ भनेर हामी निरन्तर सङ्घर्षमा लाग्यौँ, सङ्घर्षमा उत्र्यौँ। हामी कति पटकौँ पटक चाहिँ हामीले आन्दोलन गऱ्यौँ, तर आन्दोलन गर्दै गर्दाखेरि पनि हाम्रो आवाजहरू चाहिँ अहिलेको वर्तमान सरकारले सुन्न चाहेन, सुन्न खोजेन। तर नसुन्दै गर्दाखेरि पनि हामी निरन्तर भनेका छौँ कि हाम्रो माग मुद्दाहरू चाहिँ जहिलेसम्म पुरा हुँदैन यो आदिवासी जनजाति आन्दोलन, यो समानताको आन्दोलन, यो सामाजिक न्याय प्राप्तिको आन्दोलन चाहिँ निरन्तर अगाडि बढ्छ। जहिलेसम्म चाहिँ यो अधिकार अथवा यो माग पुरा हुँदैन तबसम्म चाहिँ हाम्रो आन्दोलन चाहिँ टुङ्गिँदैन भन्ने उद्घोषका साथ चाहिँ हामी अगाडि बढिराखेका छौँ भन्ने कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। र त्यसपछि फेरि हामीमाथि अर्को प्रहार हो। संविधानले समानुपातिक र समावेशी सिद्धान्त अवलम्बन गरेको छ। तपाईँको चाहिँ यो कर्मचारी निजामती ऐन 2049 जो नेपालमा त्यो अनुसार चलेको छ कर्मचारीको, त्यो कर्मचारी समायोजन, त्यो कर्मचारी ऐनलाई चाहिँ तपाईँको चाहिँ 2064 सालमा चाहिँ संशोधन गरेर कर्मचारीहरू भर्ना गर्दाखेरि चाहिँ 55% खुल्ला, 45% चाहिँ आरक्षण सहित चाहिँ यो भर्ना चाहिँ यसरी गरिन्छ भनेर त्यो ऐनमा लेखेको छ। तर अहिले 76 सालमा आएर सरकारले के गरिदियो भने फेरि एउटै जाति, एउटै धर्म, एउटै संस्कृति, एउटै भेष लगाउनेहरूको मात्रै वर्चस्व हुने गरेर चाहिँ अहिले लोकसेवा आयोगको विज्ञापन खोलियो। त्यस कारणले गर्दाखेरि हामीले भन्यौँ कि अहिलेको लोकसेवा आयोगको विज्ञापन यहाँले आन्दोलन भएको देखिराख्नु भएको छ, सामाजिक सञ्जालहरूमा हेरिराख्नु भएको छ, विभिन्न मिडियाहरूमा आइराखेको सन्दर्भ के हो भने हामीले भनेका थियौँ कि संविधानको मूल मर्म समानुपातिक र समावेशी सिद्धान्तको भावना अनुसार चाहिँ अहिलेको यो लोकसेवा आयोगको विज्ञापन चाहिँ गलत हो, यो संविधानको विरुद्धमा भयो, यो समानुपातिक र समावेशी सिद्धान्तको विरुद्धमा भयो, यो नेपालका उत्पीडितहरू, आदिवासी, जनजाति, महिला, मधेसी, मुस्लिम, दलितहरूको विपक्षमा भयो, अथवा सरासर भन्दाखेरि यो कानुनको विपरीत भयो। त्यस कारणले गर्दाखेरि यो करेक्सन गराउनुपर्छ भन्दाखेरि नेपाल सरकार अहिलेसम्म चाहिँ चुपचाप बसेको छ, अहिलेसम्म अटेर भएको छ। हामी निरन्तर 2 महिनादेखि आन्दोलनमा छौँ। हामी निरन्तर आन्दोलन गर्दै गर्दाखेरि हामीले धेरै खाले आन्दोलनहरू गऱ्यौँ, धेरै खाले आन्दोलनहरू गर्दै गर्दाखेरि हामीमाथि चाहिँ राज्यले दमन गर्यो, हामीमाथि चाहिँ प्रहरी प्रशासनले दमन गर्यो। त्यस कारणले गर्दाखेरि हामीले अहिले चाहिँ नरम बडो शान्तिपूर्वक ढङ्गले हामीले उद्घोष गरिराखेका छौँ कि हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ, हाम्रो आन्दोलन समानताको लागि हो, हाम्रो आन्दोलन सामाजिक न्याय प्राप्तिको लागि हो, हाम्रो आन्दोलन उत्पीडनलाई चाहिँ हटाउने आन्दोलन हो, हाम्रो आन्दोलन चाहिँ अन्यायलाई चाहिँ हटाउने आन्दोलन हो। त्यसकारण यो आन्दोलन भनिराख्दाखेरि चाहिँ नेपाल सरकार हामीमाथि पटक पटक चाहिँ दमन गर्न खोज्छ, हामीमाथि पटक पटक चाहिँ तपाईँको यो शोषण र अत्याचार गर्न खोज्छ। त्यस कारणले गर्दाखेरि हामीले बारम्बार भन्ने गरेका छौँ कि हिजो हामीले धेरै खाले आन्दोलनहरू गऱ्यौँ, हामीले हिजो धेरै खाले युद्धहरू गऱ्यौँ, हिजो हामीले राणा शासनको अन्त्य गर्ने युद्ध पनि लड्यौँ, हिजो हामीले चाहिँ तपाईँको राजतन्त्र अन्त्य गर्ने युद्ध पनि लड्यौँ, हामीले हिजो चाहिँ तपाईँको 52 सालदेखि जनयुद्ध पनि लड्यौँ। हामीले अहिले निरङ्कुश चाहिँ यो अहिलेको सामन्ती शासकीय स्वरूपलाई अन्त्य गर्नुपर्छ भनेर 62 63 मा पनि जनआन्दोलन लड्यौँ। तर यो अहिलेसम्म लडेका लडाइँहरू चाहिँ हाम्रो लागि साबित भएनन्, हाम्रो लागि रहेनन्। यो सबै अर्कैलाई माथि पुर्याउने आन्दोलन भयो, अर्कोलाई भर्याङ चढाउने आन्दोलन भयो, अरूलाई नेता बनाउने आन्दोलन भयो, प्रधानमन्त्री बनाउने आन्दोलन भयो। त्यस कारणले गर्दाखेरि अहिले हामीले भनेका छौँ कि यो लोकसेवा आयोगको विरुद्धमा गरिएको आन्दोलन कसैलाई मन्त्री बनाउने आन्दोलन होइन, कसैलाई नेता बनाउने आन्दोलन होइन, कसैलाई राष्ट्रपति बनाउने आन्दोलन होइन, कसैलाई लाखको पदमा चाहिँ हाजिर गराउने आन्दोलन होइन। यो आन्दोलन समानताको आन्दोलन हो, यो आन्दोलन सामाजिक न्याय प्राप्तिको आन्दोलन हो, यो आन्दोलन हाम्रा चाहिँ छोराछोरीहरू, हाम्रा सन्ततिहरूलाई पनि राष्ट्र सेवक बनाउने आन्दोलन हो। त्यस कारणले गर्दाखेरि अहिलेको आन्दोलन हामीले कसैका लागि लडिराखेका छैनौँ। यो आन्दोलन हामीले हाम्रै लागि लडिराखेका छौँ, हाम्रै सन्ततिका लागि लडिराखेका छौँ, हाम्रै छोराछोरीको लागि लडिराखेका छौँ। हाम्रा छोराछोरीहरू पनि राष्ट्र सेवक बनेर सचिव, मुख्य सचिव बन्न पाउनुपर्छ। त्यो अधिकार चाहिँ राज्यले कटौती गर्न पाइँदैन, त्यो राज्यले त्यो अधिकार चाहिँ वञ्चित गराउन पाइँदैन भन्ने उद्घोषका साथ चाहिँ हामीले आन्दोलन गरिराखेका छौँ। अघि मगर सङ्घको अध्यक्षज्यूले भन्नुभयो, हामी माइती घरमा महिनौसम्म बस्यौँ, एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, हप्ता दिन होइन, 10 दिन होइन, महिनौसम्म बसिसक्दाखेरि पनि अहिलेको सरकारले चाहिँ सुन्न खोजेन, अहिलेको सरकारले सुन्न चाहेन। त्यो सुन्न नचाहिसकेपछि चाहिँ हामी विभिन्न राजनीतिक दलकोमा पनि पुग्यौँ, हामी नेपाल कम्युनिस्ट पार्टीको अध्यक्षकोमा पुग्यौँ, हामी नेपाली कङ्ग्रेसको सभापतिकोमा पुग्यौँ, हामी समाजवादी पार्टीको अध्यक्षसँग पुग्यौँ, हामी राष्ट्रिय जनता पार्टीको अध्यक्षसँग पुग्यौँ, हामी सभामुखसँग पुग्यौँ, हामी सामान्य प्रशासन मन्त्रीकोमा पुग्यौँ, हामी लोकसेवा आयोगको अध्यक्षकोमा पुग्यौँ। त्यति मात्रै नभएर संसदको पनि नेपाली जनताले चाहिँ कहिले पनि हारेका छैनन्, कुनै पनि मोडमा पनि हारेका छैनन्। नेपाली जनताको जित हुनेछ। त्यसकारण हामीले बारम्बार भनेका छौँ कि पछिल्लो समयमा हामीले गरेको आन्दोलन चाहिँ यो नेपाली जनताको आन्दोलन हो, यो नेपाली भूमिको आन्दोलन हो, यो नेपाली माटोको आन्दोलन हो, यो नेपाली पनको आन्दोलन हो। यो आन्दोलनलाई चाहिँ यहाँहरू सबैले सहयोग र समर्थन गर्नुहुनेछ भन्ने कुरा राख्दै फेरि यो महत्त्वपूर्ण अवसर, महत्त्वपूर्ण कार्यक्रम जो हामीले नेपालमा हर्षोल्लासका साथ मनाउन सकेनौँ, नसक्दै गर्दाखेरि पनि यहाँहरू चाहिँ बिचमा बसेर जो हङकङमा आएर बस्नुहुने सबै नेपाली दिदीबहिनी दाजुभाइहरूको बिचमा चाहिँ यो एउटा खुसी साझेदारी गर्ने, यो शुभकामना साझेदारी गर्ने जो महत्त्वपूर्ण अवसर चाहिँ नेपाल आदिवासी जनजाति महासंघ हङकङले दिनुभयो, त्यसको लागि म विशेष गरेर चाहिँ यस हङकङ महासंघको अध्यक्षज्यू लगायत अरू धेरै पदाधिकारी साथीहरूप्रति चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यहाँहरूले सबै यो हाम्रो आन्दोलनलाई यहाँहरूको चाहिँ विभिन्न खाले चाहिँ समर्थनहरू अथवा सुझावहरू अथवा ऐक्यबद्धताहरू चाहिँ निरन्तर गर्नुहुनेछ भन्ने मलाई लाग्छ। र त्यसै गरी यो जुन एनआरएन हङकङको अध्यक्षमा आदरणीय टीका गुरुङज्यू जो अध्यक्षमा निर्वाचित हुनुभएको छ, उहाँहरूलाई नेपाल आदिवासी जनजाति महासंघ सङ्घीय परिषद सचिवालयको तर्फबाट चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। त्यसै गरी हाम्रो महासंघको चाहिँ अध्यक्षज्यू उपाध्यक्षमा चाहिँ निर्वाचित हुनुभएको छ, उहाँलाई पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र यो एनआरएनको सम्मेलन काठमाडौँमा हुँदै गर्दाखेरि चाहिँ हामीले काठमाडौँमा पनि आदिवासी जनजाति एनआरएनमा चाहिँ सहभागी हुनुहुने आदिवासी जनजातिहरूसँग चाहिँ हामीले विशेष चाहिँ अन्तर्क्रिया गर्नेछौँ, कार्यक्रम राख्नेछौँ। हामीले गत अघिल्लो वर्ष पनि हामीले राखेका थियौँ, यहाँहरू सबैसँग चाहिँ भेट हुने अवसर पाएनौँ होला, तर आउने चाहिँ हामीले लगभग सेप्टेम्बरतिर अक्टोबरतिर हुँदैछ, त्यो अक्टोबरमा पनि हामीले कार्यक्रम राख्नेछौँ। यहाँहरूको जो जो जानुहुन्छ यहाँबाट उहाँहरूको चाहिँ सहभागिता रहनेछ भन्ने अपेक्षा राख्दछु। र अन्त्यमा फेरि हामी चाहिँ यो पहिचान प्राप्तिको आन्दोलनमा छौँ। हाम्रो भाषा, हाम्रो धर्म, हाम्रो संस्कृतिलाई चाहिँ संस्थागत गर्ने चाहिँ अभियानमा छौँ। हामीले चाहिँ गुमेका अधिकारहरू फेरि प्राप्त गर्ने आन्दोलनमा छौँ। हामीले गरेको आन्दोलन चाहिँ सामाजिक न्यायको आन्दोलन हो, यो समानता प्राप्तिको आन्दोलन हो। हामीले आन्दोलन गर्दै गर्दाखेरि हाम्रो आन्दोलन कुनै जातिको विरुद्धमा छैन, कुनै समुदायको विरुद्धमा छैन, कुनै धर्म कुनै संस्कृतिको विरुद्धमा छैन। यो त नितान्त मैले भनिराखेको छु कि यो समानताको आन्दोलन, यो सामाजिक न्याय प्राप्तिको आन्दोलनमा चाहिँ सबै समुदाय, सबै जाति, सबै चाहिँ तपाईँको भाषा भाषीहरूको चाहिँ सहयोग समर्थन रहनेछ। त्यस कारणले गर्दाखेरि नेपाललाई यदि साँच्चै नै चाहिँ तपाईँको चाहिँ विचित्रको देश, संसारभरि चिनाउन सक्ने देश अथवा यो देशलाई चाहिँ समृद्ध बनाउनको लागि, विकसित बनाउनको लागि चाहिँ सायद यो नेपाल सरकार अहिले जसरी लागेको छ त्यसरी लाग्दाखेरि चाहिँ त्यो पर्याप्त नहुन सक्छ। त्यहाँका विभिन्न भाषा, विभिन्न संस्कृति, विभिन्न भेषलाई चाहिँ संरक्षण, संवर्धन र प्रवर्धन गर्दै विभिन्न देशमा रहेका चाहिँ नेपालीहरूलाई पनि हातेमालो गर्दै उनीहरूका पनि अधिकारहरू, उनीहरूका आवाजहरूलाई पनि संस्थागत गर्दै अगाडि बढ्यो भने मात्रै नेपाल समृद्ध बन्न सक्छ, नेपाल विकसित बन्न सक्छ। जसरी पछिल्लो समयमा नेपाल सरकारले चाहिँ एउटा चाहिँ भौतिक विकासलाई मात्रै समृद्धिको आधार मानेको छ, जसरी चाहिँ सडक चाहिँ निर्माण गर्दैमा, अग्ला अग्ला चाहिँ बिल्डिङहरू बनाउँदैमा, ठुला ठुला पुल पुलेसाहरू बनाउँदैमा, नयाँ नयाँ भवनहरू बनाउँदैमा मात्रै समृद्धि आउँदैन। समृद्धि भनेको त चाहिँ तपाईँको चाहिँ विपन्न गरिबहरूको चाहिँ आर्थिक विकास हुनु पर्यो, उनीहरूको चाहिँ रोजगारीको व्यवस्था हुनु पर्यो, उनीहरूको धर्म, उनीहरूको संस्कृति, उनीहरूको भाषा, उनीहरूको भेषलाई चाहिँ संरक्षण गर्नु पर्यो, अनि मात्रै समृद्धि आउन सक्छ। होइन भने भौतिक समृद्धिले मात्रै मुलुकलाई चाहिँ अगाडि बढाउन सक्दैन भन्ने कुराहरू यहाँहरूको सामु प्रस्तुत गर्दै फेरि यो महत्त्वपूर्ण कार्यक्रममा चाहिँ सहभागी हुने अवसर प्रदान गर्नुभएकोमा आयोजक सबै साथीहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र यहाँहरू सबै जो जति विभिन्न आदिवासी जनजातिका सङ्गठनहरूमा लाग्नु भएको छ, विभिन्न अरू सामाजिक सङ्गठनहरूमा लाग्नु भएको छ, अरू विभिन्न खाले चाहिँ सरकारवाला सङ्गठनमा लाग्दै गर्दाखेरि मैले यहाँलाई आग्रह गर्न चाहन्छु कि हामी संसारको जुन कुनै कुनामा बसे पनि नेपालीपन र नेपाली मनलाई चाहिँ यहाँले कहिले पनि भुल्नुहुने छैन। नेपाल देशलाई समृद्ध बनाउने अभियानमा यहाँहरूको महत्त्वपूर्ण चाहिँ भूमिका रहनेछ। त्यो भूमिका यहाँले निर्वाह गर्नुहुनेछ। र त्यति मात्रै नभइकन नेपालका विपन्न गरिब, नेपालका चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ समुदाय, उत्पीडनमा परेका समुदाय, अन्यायमा परेका समुदाय, पछाडि परेका समुदाय, राज्यको मूलधारमा आउन नसकेका समुदायलाई चाहिँ राज्यको मूलधारमा ल्याएर फेरि समृद्ध नेपाल बनाउने परिकल्पनामा यहाँहरू सबैको साथ रहनेछ भन्ने कुरा राख्दै यहाँहरू सबैलाई, किनभने म फेरि यहाँ हङकङमा धेरै समय बस्ने समय छैन, किनभने नेपालमा आन्दोलन चलिराखेको छ। नेपालको आन्दोलनमा फेरि त्यहाँ पुग्नुपर्नेछ। जसरी यहाँ हङकङमा चाहिँ सभ्य र भव्य रूपमा यहाँका जनताहरूले आन्दोलन गरिराखेका छन्, यहाँको आन्दोलनबाट पनि केही पाठ सिक्दै नेपालमा पनि त्यस्तै खाले आन्दोलन गर्न सक्यौँ भने, त्यस्तै खाले चाहिँ उपस्थिति चाहिँ जनउपस्थितिलाई बढाउन सक्यौँ भने र नेपाल सरकार पनि त्यत्तिकै सभ्य रूपले चाहिँ प्रस्तुत भयो भने पक्कै पनि हामी बिचमा चाहिँ सरकार र आन्दोलनकारीको बिचमा चाहिँ कुनै एउटा सम्झौता गरेर अगाडि बढ्न सक्यौँ भने नेपालमा शान्ति कायम रहन सक्छ। होइन भने सरकार एक ढङ्गले अगाडि बढ्ने, आन्दोलनकारीहरू अर्को ढङ्गले अगाडि बढ्ने, विपन्न गरिब र चाहिँ राज्यबाट किनाराकृत भएका समुदायहरू फेरि अर्को ठाउँमा गएर केन्द्रीकृत हुन नसक्दैन भन्ने चाहिँ नेपाल सरकारले जो एउटा चाहिँ परिकल्पना गरेको छ र हामीले भनेका छौँ कि राज्यले हामीलाई यसरी किनाराकृत गर्दै गर्दाखेरि, हामीलाई पाखा लगाउँदै गर्दाखेरि चाहिँ पाखामा लाग्नेहरू, किनाराकृत हुनेहरू पनि फेरि एक ठाउँमा आएर चाहिँ केन्द्रीकृत हुन्छन् र एउटा एक ढिक्का भएर, एउटा शक्ति भएर चाहिँ तपाईँको अगाडि बढ्नेछन्। त्यो चाहिँ कुरा चाहिँ नेपाल सरकारको चाहिँ कानमा पुगोस् भन्ने चाहन्छु। र नेपाल यो हङकङमा बस्नुहुने चाहिँ हाम्रो महासङ्घ, हाम्रो विभिन्न आदिवासी जनजातीय सङ्गठनहरू अथवा NRNA अथवा अरू चाहिँ तपाईँको हङकङ नेपाली सङ्घ, महासङ्घ लगायतका चाहिँ विभिन्न सामाजिक सङ्घ सङ्गठन अथवा अरू राजनीतिक सङ्गठनहरूले पनि नेपालका आदिवासी आन्दोलनलाई सकारात्मक सोचका साथ चाहिँ हेरिदिनु हुनेछ र यहाँ मार्फत नेपाल सरकारलाई त्यही ढङ्गको सुझाव, त्यही ढङ्गको राय दिनुहुनेछ र नेपालको उत्पीडित आन्दोलन, उत्पीडितहरूको आन्दोलन, अन्यायमा परेकाहरूको आन्दोलन, सामाजिक न्याय प्राप्तिको आन्दोलन र समानुपातिक र समावेशी सिद्धान्तलाई बलियो बनाउने आन्दोलन, लोकतन्त्रलाई बलियो बनाउने आन्दोलनमा चाहिँ यहाँको सधैँ साथ, समर्थन, सहयोग र एकबद्धता रहनेछ भन्ने कुरा राख्दै फेरि अन्त्यमा यो महत्त्वपूर्ण कार्यक्रम मार्फत यो विश्व आदिवासी दिवसको 25औं वर्षगाँठ, यो रजत जयन्ती जुन चाहिँ संयुक्त राष्ट्र सङ्घले चाहिँ आदिवासीको भाषा वर्ष भनेर चाहिँ उद्घोष गरेर अगाडि बढेको सन्दर्भमा चाहिँ हामी सबैको भाषा चाहिँ तपाईँको संरक्षण होस्, हाम्रो सबैको भाषा चाहिँ जुगौँ जुगसम्म चाहिँ रहिरहोस्। त्यो रहने सन्दर्भमा नेपाल सरकारले पनि त्यही ढङ्गले सोचोस्, त्यही ढङ्गको योजनाहरू बनोस्, त्यही ढङ्गका चाहिँ तपाईँको चाहिँ अरू चाहिँ खाले चाहिँ तपाईँको कामहरू होस् भन्ने कुराहरू राख्दै फेरि यहाँहरूलाई अन्त्यमा यो 25औं विश्व आदिवासी दिवसको सन्दर्भमा फेरि शुभकामना व्यक्त गर्दै सबै साथीहरूबाट चाहिँ म अहिले बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।